विद्यार्थी भाइ बहिनीहरू हो, अनलाइन विद्यालयमा म कुमार आले तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको विषय छ ह्युमन हार्ट अथवा मानव मुटु। यसको इन्टर्नल स्ट्रक्चर अथवा भित्री बनोटको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसलाई हामी चित्रको माध्यमबाट छलफल गर्न प्रयास गर्नेछौँ। अब यसलाई लङ्गिट्युडनल क्रस सेक्सन भनेर, लङ्गिट्युडनल क्रस सेक्सन, मुटुको लङ्गिट्युडनल क्रस सेक्सन हेऱ्यो भने कस्तो देखिन्छ त? लङ्गिट्युडनल क्रस सेक्सन भनेको कस्तो हो भने यो एउटा 3D को वस्तु हो। जस्तै पाउरोटी हो भने यो पाउरोटीको जसरी स्लाइस गरेको हुन्छ, यताबाट यसरी काटेको हुन्छ, माथिबाट तल काटेको हुन्छ र देखिन्छ के भने पछाडिको भाग यसरी देखिन पुग्छ र अगाडिको भाग यस्तो हुन पुग्छ। अब यो भागलाई चाहिँ यो भागमा हेऱ्यो भने, यो भागको यो फेसमा हेऱ्यो भने हामीले त्यो वस्तुभित्र के के छ भनेर देख्न सक्छौँ। हो, त्यसैलाई नै अहिले हामीले डिस्कस गर्न गइरहेका छौँ। अब लङ्गिट्युडनल क्रस सेक्सन अन्तर्गत मुटुलाई काट्यो भने मुटु कस्तो देखिन्छ त, त्यो एकचोटि चित्र बनाएर हेरिहालौँ है त। हामीलाई थाहै छ मुटु कोण आकारको हुन्छ भनेर। म अहिले यो मुटु बनाउन गइरहेको छु। यो मुटुको कोण आकार, मुटु पुरै मांसपेशीले बनेको हुन्छ र यस मुटुलाई बीच भागबाट मांसपेशीले बनेको हुन्छ, त्यसैले म यसको वरिपरि मांसपेशीहरू बनाउँदैछु। मुटु भनेको आखिर मांसपेशीहरूले बनेको एउटा खुला हलो च्याम्बर हो भनेर भन्ने गर्दछ। हलो भनेको खुला, जहाँ चाहिँ रिक्त स्थानहरू हुने गर्दछ। र यसरी मुटु बनिसकेपछि यो मुटुलाई बीच भागबाट यसरी यो मांसपेशीले नै यसलाई हामी मायोकार्डियम भन्ने गर्दछौँ र यो बीचको भागलाई हामी के भन्ने गर्दछौँ त, सेप्टम भन्ने गर्दछौँ। सेप्टमले मुटुलाई बीचबाट दुई साइडमा विभाजन गरेको हुन्छ, दायाँ अर्थात् राइट साइड र बायाँ अर्थात् लेफ्ट साइडमा। यसरी विभाजन भएको मुटु अब दायाँपट्टि हेरौँ न त है। दायाँपट्टि पनि मुटुमा दुईटा च्याम्बर हुने गर्दछ। दायाँपट्टि पनि मुटुमा दुईटा च्याम्बरहरू हुने गर्दछ। यो माथिल्लो भाग च्याम्बर भनेको म फेरि पनि तपाईहरुलाई याद गराउन चाहन्छु, च्याम्बर भनेको खुला ठाउँ हो जसमा रगत आएर बस्न सक्दछ। यो माथिल्लो भागलाई हामी के भन्ने गर्दछौँ त, यो माथिल्लो भागलाई हामी राइट अरिकल भन्ने गर्दछौँ र यो तल्लो च्याम्बरलाई हामी राइट भेन्ट्रिकल भन्ने गर्दछौँ, भेन्ट्रिकल। त्यसै गरी बायाँपट्टि पनि यस्तै हुने गर्दछ। बायाँपट्टिको माथिल्लो भाग र तल्लो भाग, बायाँपट्टिको माथिल्लो भागलाई हामी लेफ्ट अरिकल भन्ने गर्दछौँ र तल्लो च्याम्बरलाई हामी लेफ्ट भेन्ट्रिकल भन्ने गर्दछौँ। यो बायाँपट्टिको मस्कुलर लेयरलाई अलिकति थिक बनाइहालौँ। अब यो त भयो मांसपेशीहरू। अब भल्भहरूको बारेमा कुरा गरौँ। यो राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा यो जुन भल्भ छ यसलाई हामी ट्राइकस्पिड भाल्भ भन्ने गर्दछौँ। ट्राइकस्पिड भाल्भ, ट्राई भनेको तीन हो, यहाँ तीनवटा पत्ताहरू हुने गर्दछ, त्यसैले यसलाई ट्राइकस्पिड भाल्भ भन्ने गर्दछ। यी ट्राइकस्पिड भाल्भहरू मसिना मसिना टेन्डनहरू, रेसाहरूले यहाँ अवस्थित प्यापिलरी मसलसँग जोड्न पुगेको हुन्छ। प्यापिलरी मसलसँग। त्यसै गरी लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा हुने भाल्भलाई हामी बाइकस्पिड भाल्भ भन्ने गर्दछौँ। बाइकस्पिड भाल्भ, बाइकस्पिड भन्नुको अर्थ बाई भनेको दुई र यहाँ पनि दुईवटा पत्ता हुने गर्दछ, त्यसैले यसलाई हामी बाइकस्पिड भाल्भ भन्ने गर्दछौँ। र यो बाइकस्पिड भाल्भहरू पनि यसै गरी टेन्डनसँग जोडिएर प्यापिलरी मसलसँग, यो लेफ्ट साइडतिरकै प्यापिलरी मसलसँग गाँसिन पुगेको हुन्छ, यो धागोको मद्दतबाट, धागो जस्तै रेसाको मद्दतबाट। अब यो राइट अरिकल र राइट भेन्ट्रिकल त भयो। अब राइट भेन्ट्रिकलसँग जोडिएको यसरी राइट भेन्ट्रिकलबाट नली निस्किएको हुन्छ। यो नली माथि गएर दुई भागमा विभाजन हुन्छ। यस नलीलाई हामी पल्मोनरी आर्टरी भन्ने गर्दछौँ। पल्मोनरी आर्टरी जसले रगतलाई लङ्ससम्म पुर्याउँछ। यो लेफ्टतिर जाने पल्मोनरी आर्टरीले लेफ्ट लङ्समा पुर्याउँछ भने यो राइटतिर जानेले राइट लङ्समा पुर्याउँछ। Right lungs to right lungs भनेर भनौँ। र पल्मोनरी आर्टरीकोमा जानुभन्दा अगाडि पल्मोनरी आर्टरीको मुखैमा यस्तो अर्ध चन्द्र आकारको भल्भ हुने गर्दछ, जसलाई हामी पल्मोनरी भल्भ भन्ने गर्दछौँ। त्यसै गरी लेफ्ट भेन्ट्रिकलबाट यो तल्लो भागबाट निस्किने नलीलाई हामी यसरी यहाँबाट निस्किएको हुन्छ। यहाँबाट निस्किएको नलीलाई हामी एओर्टा भन्ने गर्दछौँ। यो यसरी बाहिर निस्किएपछि, यसरी बाहिर निस्किने बित्तिकै पहिले दुई तिनवटा ठाउँमा खुल्न जान्छन् यसरी, र दुई तिनवटा ठाउँमा खुल्न गएपछि यो फेरि तल नुङ्न पुग्छ। यसलाई हामी एओर्टा भन्दछौँ। यो एउटा मुख्य नली हो जसले रगतलाई शरीरका सबै अङ्गहरूमा पुर्याउन मद्दत गर्दछ। अक्सिजनेटेड ब्लडलाई, अक्सिजन पाइसकेको रगतलाई शरीरका सबै अङ्गहरूमा पुर्याउन यसले मद्दत गर्दछ। यो त भयो मसलहरूको कुराकानी। सरी, मैले यहाँ एओर्टामा अर्को भल्भ हुने गर्दछ भनेर भन्न बिर्सेँ। एओर्टाको मुखैमा हुने भल्भलाई हामी एओर्टिक भल्भ भन्ने गर्दछौँ, एओर्टिक भल्भ। अब मुटुमा रगत आउने दुईवटा मेन नलीहरू हुन्छ, डिअक्सिजनेटेड अथवा प्रयोग भइसकेको, जुन रगतको अक्सिजन प्रयोग भइसकेको हुन्छ त्यसलाई ल्याउने नलीहरूलाई हामी माथिल्लो शरीरबाट रगत ल्याउने नलीलाई हामी सुपेरियर भेना काभा भन्ने गर्दछौँ, सुपेरियर भेना काभा। अब तल्लो शरीरबाट, शरीरको तल्लो भागबाट जस्तै खुट्टा, गोडा र हाम्रो जिउबाट ल्याउनेलाई हामी के भन्ने गर्दछौँ त? Inferior vena cava, inferior vena cava. यो त भयो प्रयोग भइसकेको रगतहरू ल्याउने नली, जुन रगतको अक्सिजन प्रयोग भइसकेको छ। अब अक्सिजन पाएपछि, रगतले नयाँ अक्सिजन पाएपछि जुन लङ्समा पाउँछ त्यहाँबाट फर्कने नलीहरू हुन्छन्, यस्ता नलीहरू हुन्छन्, यसलाई भने हामी पल्मोनरी भेन भन्ने गर्दछौँ। पल्मोनरी भेनहरूले अक्सिजनेटेड रगत ल्याएर लेफ्ट अरिकलमा बुझाउँदछ। त्यसै गरी सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाले भने डिअक्सिजनेटेड ब्लडलाई राइट अरिकलमा ल्याएर बुझाएको हुन्छ। अब यसमा थोरै रङ भरेर हामीले अक्सिजनेटेड ब्लड कुन भागमा हुन्छ र डिअक्सिजनेटेड ब्लड कुन भागमा हुन्छ भनेर हेर्न प्रयास गरौँ। यो लेफ्ट अरिकल र यो लेफ्ट भेन्ट्रिकल भयो, यसमा डिअक्सिजनेटेड ब्लड हुने गर्दछ। त्यसै गरी यो पल्मोनरी आर्टरीमा पनि डिअक्सिजनेटेड ब्लड हुने गर्दछ। यो सुपेरियर भेना काभाबाट आउने ब्लड पनि डिअक्सिजनेटेड हुन्छ र यो इन्फेरियर भेना काभाबाट आउने ब्लड पनि डिअक्सिजनेटेड हुन्छ। डिअक्सिजनेटेड ब्लडलाई हामीले यसमा यो पर्पल रङले देखाएका छौँ। Purple is equal to deoxygenated blood. Deoxygenated blood भन्नुको अर्थ यसमा अक्सिजन छैन भन्न खोजेको होइन, यसमा अक्सिजनको मात्रा थोरै हुन्छ र यसमा कार्बन डाइअक्साइडको मात्रा हुन्छ धेरै हुन्छ भनेर भन्न खोजेका हौँ। अब हेरौँ अक्सिजनेटेड ब्लड कुन भागमा हुन्छ भनेर। अक्सिजनेटेड ब्लड हुने भाग भनेको यो लेफ्ट अरिकल भयो, यो लेफ्ट अरिकल हुँदै लेफ्ट भेन्ट्रिकल भयो, लेफ्ट भेन्ट्रिकल हुँदै अब यो एओर्टामा पनि अक्सिजनेटेड ब्लड नै हुने गर्दछ। तसर्थ यो रेड भनेको red is equal to oxygenated blood. अब यसमा हामीले यो मस्कुलर लेयर, हामीले अघि मायोकार्डियम भनेर भनेका थियौँ, मस्कुलर लेयर अर्थात् मायोकार्डियम, यसलाई पनि हामीले देखाउन कोसिस गरौँ। यो पुरै मांसपेशी हो, हामीले अघि नै पनि भनेका थियौँ। ब्लड भनेको पुरै मांसपेशी हो, हार्ट भनेको पुरै मांसपेशी हो। यसरी मुटु मांसपेशी, मांसपेशीले बनेको अर्ग्यान हो। यो brown is equal to myocardium अथवा मांसपेशी। यो सेप्टमलाई हामी इन्ट्राभेन्ट्रिकुलर सेप्टम पनि भन्ने गर्दछौँ। इन्ट्राभेन्ट्रिकुलर किन त यसले भेन्ट्रिकलहरूलाई बिचबाट छुट्याएको हुन्छ। अघि हामीले भनेका थियौँ यो लेफ्ट साइडतिरको मांसपेशी अलि बाक्लो हुन्छ भनेर। अब बुझौँ यो लेफ्ट साइडतिरको मांसपेशी किन बाक्लो हुन्छ भनेर। हामीले यो बुझ्न यो चित्र मार्फत पनि देख्न सक्छौँ। लेफ्ट साइडतिरको लेफ्ट भेन्ट्रिकलको यो मांसपेशी अलि बाक्लो हुने गर्दछ। यो मांसपेशी बाक्लो हुनेको कारण के हो भने यो भाग बाक्लो हुनेको कारण के हो भने लेफ्ट भेन्ट्रिकलबाट रगत निस्किँदा, एउटा हुँदै रगत निस्किँदा यो रगत अब शरीरका सबै अङ्गहरूमा तपाईको टाउको ब्रेनदेखि लिएर खुट्टाको पैतालासम्म पुग्नुपर्ने हुन्छ। यसरी टाढासम्म रगत पुर्याउनु पर्ने हुनाले लेफ्ट भेन्ट्रिकलको मसल बाक्लो हुने गर्दछ। लेफ्ट भेन्ट्रिकलको बाहिरको muscle, left ventricle muscle thick. Right ventricle, right भेन्ट्रिकलले भने रगतलाई नजिकैको लङ्ससम्म मात्र पुर्याउनु पर्ने हुन्छ। लङ्स हार्टको नजिकै हुन्छ, तसर्थ यसलाई यो थिन भए पनि केही फरक पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो ह्युमन हार्टको इन्टर्नल स्ट्रक्चर।